र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
नेपाली मुभी इन्डस्ट्रीको हैन एक्सन किङ भनेर चिनिने समीर भट्टको मुभी बलिदान हैन, बलिदानको फाइनली ट्रेलर चाहिँ आज युट्युबमा ड्रप भइसकेको छ गाइज है। सो एनिवे welcome back सबैजनालाई फेरि पनि मेरो न्यू एनदर रियाक्सन भिडियोमा। सो गाइज के छ खबर, सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, फिट एन्ड फाइन बस्नुपर्छ है। सो आज पनि आइसकेको छु म एउटा मुभीको ट्रेलरको रियाक्सन लिएर एन्ड एकदमै चर्चा कमाउन सफल मुभी हो बलिदान। आजभन्दा लगभग 1-1.5 महिना अगाडि यो मुभीको टिजर ड्रप भएको थियो एन्ड मैले यो मुभीको टिजरमा पनि रियाक्सन गरिसकेको थिएँ एन्ड म वेट गरिरहेको थिएँ यो मुभीको ट्रेलर फाइनली ड्रप भएको छ। सो यो ब्यानर हेरिकन त लाग्छ oh my god look at him होइन, साँच्ची नै he is a action king होइन। पहिले चाहिँ हामीले अब निखिल उप्रेतीलाई चिनिन्थ्यो भनेदेखि अब now Sameer Bhatt, because why he is a action king भनेर भन्दाखेरि चाहिँ look at him and his body अति नै बवाल छ होइन। इन्डियाको टाइगर श्रोफ अनि हाम्रो नेपालको समीर भट्ट होइन, हाम्रो सुपरस्टार विराज भट्टको सुपुत्र समीर भट्टको मुभी त्यस बलिदान है त। So guys let's see this मुभीको trailer अनि फेरि हामी कुरा गर्नेछौँ अझै यो मुभीको बारेमा। Okay guys, without any delay let's enjoy the show guys. Entertaining the nation.
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
Oh Kali Mata,
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
a son who value. Okay, yeah, it's him. Brad.
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु।
Okay.
जे भन्नु छ मलाई भन्, सुन्छु।
Oh my god, look at his voice. I know.
तर मेरो आमाको बारेमा केही भनिस् भने काट्दिन्छु।
Oh, oh my god.
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो
Ah, this is Saugat Malla.
त मैले पनि राक्षस बन्ने कसम खाएँ।
Oh my god. Oh.
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
Oh my.
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
Oh, wow. Wow. Oh. Damn. God damn, के थियो यो?
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्।
ए बा।
तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
ओ।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
ओ अनेस्टली कुरा गर्ने हो भनेदेखि यो मुभीको ट्रेलर मैले हेरिरहँदाखेरि केही शब्द आएन, जस्ट रियाक्ट गरेँ मैले है, किनभने ओ my God त्यो मुभी हेरिरहने टाइपको होइन। अनि वान थिङ म के भन्न चाहन्छु भन्दाखेरि बलिदान भनेको चाहिँ फुल अफ एक्सन प्याकेजको एउटा रेडी बनाइएको मुभी हो बलिदान, होइन त? सो यो मुभी रिलिज हुँदैछ नेपालमा फुलपातीको दिन, होइन? अब अलिकति नेपालको सिचुएसनको कुरा गर्ने हो भने चाहिँ हाम्रो आन्दोलन जुन भयो, एउटा बिग, होइन, एउटा बिग अब एकदमै ठुलो आन्दोलन भयो। अब त्यो आन्दोलनले चाहिँ कति इम्प्याक्ट पर्छ, कति इफेक्ट पर्छ भन्ने थाहा छैन। एन्ड अर्को कुरा मैले के पनि सुनेको थिएँ भन्दाखेरि अब फुलपातीको दिन not only this movie, अर्को मुभी पनि रिलिज हुँदैछ अरे भनेको सुनेको थिएँ। सायद त्यो जुन मुभी रिलिज हुन्छ र बलिदानको अगाडि अलिकति गाह्रो पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ है। सो एनिवे, बलिदान मुभी भनेको फुल एक्सन प्याकेजको मुभी हामीलाई थाहा भइहाल्यो, होइन? एन्ड मलाई भाइब कस्तो आउँछ भन्दाखेरि म बचपनदेखिको साउथ इन्डियन मुभीको बिग फ्यान हो क्या है। म अहिले पनि कुनै पनि साउथ मुभीहरू आयो भनेदेखि म छुटाउँदिनँ, हल डब हुन्छ के हुन्छ म जसरी नै हेर्छु क्या। त्यो एउटा मेरो लागि क्रेज हो र मेरो लागि मात्रै होइन, साउथ इन्डियन मुभी भनेको सायद यो वर्ल्ड वाइडमै चाहिँ अलिकति क्रेज नै छ है। सो this movie पनि मलाई ठ्याक्कै हाम्रो साउथ इन्डियन मुभीको भाइब्स आउँछ। एक्सन, ओ my God, Sameer भट्टको त्यो बडी, सरी, समीर भट्टको त्यो बडीको कुरा नगरौँ, उसको त्यो भोइसको कुरा नगरौँ, होइन? एन्ड सो त्यसपछि यो मुभीमा अलिकति इन्ट्रेस्टिङ क्यारेक्टरहरू पनि हामीले देख्न सकेको छौँ। इन्ट्रेस्टिङ हाम्रो कलाकारहरू पनि हुनुहुन्छ, होइन? सौगात मल्ल, ओ my God, आफैमा सुपरस्टार हुनुहुन्छ, होइन? अनि त्यसपछि समीर भट्ट भइहाल्यो, ऋचा शर्मा है। सो यो मुभीमा बलिदानमा चाहिँ ऋचा शर्मा चाहिँ समीर भट्टको आमा, होइन? सो आमा र धरती आमा भनिएको छ। अनि आमा र धरती आमाको बिच यस्तो कुरा यही सम्बन्धी फेरि फाइट हामीले देखेको छ भनेपछि घनिष्ठै छ है। मुभी अति नै बवाल छ जस्तो लाग्छ मलाई चाहिँ। सो फाइनल रिभ्यू चाहिँ आफ्टर रिलिज भइसकेपछि हामीले, अब मैले त त्यस्तो रिभ्यू गर्न मिल्दैन, किनभने म हेर्न मिल्दैन, because म I'm out of country, होइन? सो एनिवे गाइज, तपाईँहरूलाई कस्तो लाग्छ? अब मुभी हेर्न जानु होला फुलपातीको दिन बलिदान भन्ने। एन्ड मुभी हेरेर आइसकेपछि please come to my YouTube channel and, होइन, यो भिडियोमा टक्कसँगले do comment, like everything है त। सो गाइज, यही थियो बलिदान भन्ने नेपाली मुभीको ट्रेलर। तपाईँलाई कस्तो लाग्यो प्लिज do comment गर्नु होला। एन्ड कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि don't forget to subscribe in my channel also है त। So guys, we will meet soon again in my next new reaction video. And त्यति बेलासम्म you guys take care of yourself है त। So bye bye.